सरकारले एकातिर अध्यादेश नै ल्याएर केन्द्र, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गरिरहेको छ। अर्कातिर प्रदेशका प्रमुख सचिव र सचिव तथा गाउँपालिका र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भने केन्द्र मातहत नै राख्ने अर्को कानुन बनाइँदैछ। यसले केन्द्र सरकारले प्रदेश र स्थानीय तहको लगाम आफैसँग राख्न खोजेको त होइन भन्ने प्रश्न उब्जिएको छ।
संसदमा दर्ता भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा नगरपालिका र गाउँपालिकाको प्रशासकीय अधिकृत संघीय सरकार मातहत राख्न प्रस्ताव गरिएको छ। कुन गाउँपालिका र नगरपालिकामा कसलाई खटाउने भन्ने निर्णय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नेछ। त्यसो त प्रदेशका प्रमुख सचिव र सचिव पनि संघीय कर्मचारी नै हुनेछन्। संघीयता परिपक्व भइनसकेकाले तल्ला तहका सरकार र संघीय सरकारबीच समन्वयको प्रयास गर्न यस्तो कानुन बनाउन लागेको मन्त्रालयको भनाइ छ। तर यस्तो व्यवस्थाले कर्मचारी केन्द्रप्रति बढी वफादार हुने र तल्ला तहका सरकारको प्रभावकारितामा कमी आउने प्रदेश सरकारको बुझाइ छ।
सङ्घीय सरकारप्रति मात्रै उत्तरदायी अब कर्मचारी बनाइयो भने प्रदेशप्रति उत्तरदायी नहुने, यसले काममा प्रभावकारिता नरहने स्थिति पनि छ। त्यो भएको हुनाले अलिक प्रदेशप्रति पनि जवाफदेही बनाउने चाहिँ गर्नु पर्यो, किनभने यो हामी तीन तहका सरकार हौँ। सङ्घीय सरकारले मात्रै तपाईँको मोनिटरिङ गर्दा उनीहरूको वृत्ति विकास गर्दाखेरि उतैप्रति चाहिँ उत्तरदायी हुने जुन अवस्था अहिले पनि देखिएको छ। यसले गर्दा तलको सेवा प्रवाहलाई, तलको समृद्धिको जुन सपनाहरू छन् यसलाई चाहिँ कार्यान्वयन गर्न अप्ठ्यारो भएको अवस्था चाहिँ छ।
संविधानमा तिनै तहका सरकारको छुट्टा छुट्टै अस्तित्व छ। त्यसअनुसार सरकारले तिनै तहमा दरबन्दी तोकेर अहिले कर्मचारी समायोजनको काम गरिरहेको छ। तर संसदमा दर्ता भएको विधेयक भने प्रदेश र स्थानीय तहलाई प्रमुख कर्मचारी मार्फत अङ्कुश लगाउने खालको छ।
सिद्धान्त नमिल्ने कुरा हो। नमिल्ने कुरा भए पनि यसलाई चाहिँ के छ भने प्र्याक्टिसमा तपाईँले जति चाँडो जान दिनुहुन्छ त्यति चाँडो करेक्सन हुन्छ। अहिले केन्द्रीय हाबी भएकै भए पनि त्यसलाई आउनु दिनुहोस्, तर पछि गएर के हुन्छ भने यो केन्द्र चाहिँ टिक्दैन। केन्द्रले संविधानको स्पिरिट विपरीत केन्द्रबाट सरकारी यो सचिव खटाउने अनि गाउँपालिकामा सचिव खटाउने एक दुई वर्ष गर्ला, दुई चार वर्ष गर्ला, तर पछि चाहिँ यो टिक्दैन। हेर्नुहोस्, अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब अहिले चाहिँ नि प्रदेश निरीह छ, गाउँपालिकाको भोइस त्यहाँसम्म पुग्दैन, त्यस कारणले गर्दा केन्द्र हाबी भएको हो।
केन्द्रकै मातहत राखिने प्रशासकीय अधिकृतले स्थानीय तहका जनप्रतिनिधिलाई अटेर गर्ने र यसकै बहानामा उनीहरूको छिटो छिटो सरुवा गर्ने प्रवृत्ति मौलाई कामै प्रभावित हुने जोखिम छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र क्यामेरामा सञ्जय लुइटेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।